दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त, आखिर यो देशलाई किन ओह्रालोतिर लैजाँदै खोजिएको छ, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आज दिनभर कहाँ के हुँदैछ र के भइरहेको छ र देश विदेशमा घटेका घटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँले यसले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आखिर यो देशमा भ्रष्टाचारीहरू किन मौलाउँदैछ त? सामाजिक सञ्जालहरू बन्द गर्ने भनेको सरकारको निर्णयप्रति यति बेला आन्दोलन चर्किएको छ। किन सरकारले सामाजिक सञ्जालहरू बन्द गर्न थालेको छ त? के यति बेला नयाँसँग डराएर, नयाँ आएका युवाहरूसँग डराएर सामाजिक सञ्जाल नै बन्द गर्न थालेको हो त सरकारले? यस विषयमा पनि गम्भीर प्रश्नहरू रहेका छन्। यस विषयमा पनि गम्भीर समाचार रहेको छ। आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि नेकपा एमालेको विधान पनि चलिरहेको छ, यसमा कहाँ के भइरहेको छ यस सम्बन्धमा पनि बताउने छौँ भने झुम्का कारागारमा भाइरल ज्वरोले के कस्तो असर पार्यो र सुनको मूल्य किन तोलामा 2,10,000 भन्दा पनि बढी बढ्यो, यस सम्बन्धमा पनि हामीले तपाईँलाई जानकारी दिनेछौँ भने आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ दर्शक महानुभावहरू, पहिलो र विशेष खबर। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर सरकारले निरङ्कुशताको नकाब काटेको यति बेला प्रेस सेन्टरको विज्ञप्तिमा जारी गरिएको छ। प्रेस सेन्टर नेपालले सामाजिक सञ्जाल प्लेटफर्महरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति गम्भीर ध्यान आकर्षण गराएको छ। सूचना सङ्कलन र समाचार सम्प्रेषण तथा आम नागरिकको सूचना माध्यम बनिरहेको सामाजिक सञ्जालमाथि नियमनको नाममा प्रतिबन्ध लगाउने कदमले संविधानप्रति पूर्ण प्रेस स्वतन्त्रतालाई सूच्याङ्कन गरेको सेन्टरको एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। आम नागरिकहरूलाई सूचना हकबाट वञ्चित गरेको बताउँदै अभिव्यक्ति स्वतन्त्रताको प्रमुख माध्यममाथि प्रतिबद्धता लगाएर आफ्नो निरङ्कुशताको नकाब उजागर गरेको आरोप समेत लगाइएको छ। प्रेस स्वतन्त्रलाई सूच्याङ्कन गर्ने नागरिकलाई सूचनासम्म हकसम्म पुर्याउने वञ्चित गर्न खोजेको सरकारको निरङ्कुशता उन्मुख पञ्चगामी कदमको निन्दा समेत गरिएको छ। साथै साथै दर्ताका लागि आवश्यक थप पहल गर्न माग गर्दै बदलियो विश्वव्यापी संस्था सूचना प्रविधि विकास लाखौं नेपालीको रोजीरोटीको माध्यम बनिरहेको सामाजिक सञ्जालबारे पनि आफ्नो निर्णयमा पुनर्विचार गर्न र सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउने कदम रोक्न माग गर्दछ, प्रेस सेन्टर विज्ञप्तिमा लेखिएको छ। यति बेला नयाँहरूको उच्चारण भइसके, नयाँहरूको इन्ट्री भइसके, जस्तै रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, यति बेला रवि, सबै महावीर पुन लगायतका सबै गोपी हमाल जस्ता मानिसहरू पनि एक ठाउँमा उभिएर अबको 84मा यो पुराना पार्टी, यो पुराना सरकारलाई साइड लगाएर आफूहरूले नेतृत्व गरेर देशमा सुशासन दिने भनेर भनिरहँदा यति बेला किन पुराना पार्टी अर्थात् सरकारमा रहेको काङ्ग्रेस एमाले सामाजिक सञ्जालहरू बन्द गर्न बाध्य भए त? यस सम्बन्धमा पनि आजको समाचारमा सम्प्रेषण गरेछौँ। किनभने सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गर्न बन्द गरिसकेपछि आफ्नो कसैले पनि आलोचना नगर्ने, त्यसपछि विकास गरे पनि भयो नगरे पनि भयो, रात दिन घुमे पनि भयो, सुते पनि भयो, उठे पनि भयो, खाए पनि भयो, नखाए पनि भयो, कानै आनन्द टन्टै साफ भन्ने जस्तो सरकारले गरेको यो कदम विरुद्ध यति बेला काठमाडौँमा प्रदर्शन समेत हुने सुरु भइसकेको छ। त्यसैले सामाजिक सञ्जालहरू फेसबुकहरू बन्द गरेर किन सरकारले यति बेला नेपाली जनताहरूको आँखामा छारो हाल्न खोजेको अर्थात् आँखापट्टि लगाउन खोजेको भन्ने विषयमा पनि विभिन्न प्लेटफर्महरूमा छलफल भइरहेको छ। ओलीको नजरमा कस्ता छन् त काङ्ग्रेस, माओवादी, राप्रपा र रासपा? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य राजनीतिक दलहरूको कस्ता छन् भन्ने बारेमा आफ्नो दृष्टिकोण दस्तावेजमा उल्लेख गरेका छन्। आजबाट सुरु भएको एमालेको दोस्रो विधान महाधिवेशनमा पेश गर्न तयार पारेको राजनीतिक प्रतिवेदनमा प्रधानमन्त्री समेत रहेका ओलीले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपा, मधेसवादी र नयाँ शक्तिहरूबीच रासपाबारे पनि विश्लेषण गरेका छन्। 98 पेज लामो ओलीले राजनीतिक प्रतिवेदनमा सत्ता सहयात्री काङ्ग्रेसबारे छोटो टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले काङ्ग्रेसलाई लोकतन्त्रको रक्षा, राज्य सञ्चालन र समृद्धि समाज निर्माणमा टेस्ट भइसकेको शक्तिको रूपमा यति बेला चित्रण गर्दै पुराना र प्रजातान्त्रिक आन्दोलनमा सकारात्मक भूमिका खेले पनि संसारमा देखिएको काङ्ग्रेस जस्तो नभएको समेत उनले आलोचना गरेका छन्। ओलीले आफ्नो दस्तावेजमा समाजवादको आधार निर्माणको अभिभार एमाले बाहेक अरू कुनै पनि दलले पूरा गर्न नसक्ने समेत दावी गरेका छन्। त्यस्तै ओलीले माओवादी केन्द्रलाई माओवादी केन्द्र ट्याग नै भारी भइसकेको समेत उनले व्याख्या गरेका छन्। कुनै बेला नेकपा एमाले र यसको सिद्धान्त जनताको बहुदलीय जनवादको एन्टिक भएर आएका पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला झोलेको सङ्केत दिएका छन्। माओवादीका साथीहरूका लागि माओवादी ट्याग जस्तो बनिसकेको, अब माओवादीले केही गर्न नसक्ने, यो देशमा माओवादी 84सम्म हराएर जाने समेतका यति बेला केपी शर्मा ओलीले माओवादीलाई यस्तो ट्याग लगाइदिएका छन्। उनले माओवादी अस्थिरताबाट चुकेको समेत उनले व्याख्या गरेका छन्। अध्यक्ष ओलीले एमाले निर्णायक राष्ट्र शक्तिका रूपमा विकास गर्ने संकल्पना रहेको, अरू कसैले पनि नसक्ने यो देशमा विकास गर्छ त एमाले गर्छ, अरू कसैले घेर्न सक्दैन भन्दै उनले आफ्नो दम्ब देखाइरहेका छन्। झुम्का कारागारमा भाइरल फैलियो, अधिकांश कैदीबन्दीमाथि एन्जाइटी देखिएको छ। सुनसरीको झुम्का कारागारमा फैलिएको स्वास्थ्य सङ्कटलाई सम्बोधन गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बीपीकेआईजीएसले द्रुस्त प्रतिक्रिया टोली आरटीआरटीसी परिचालन गरेको थियो। सयौं कैदी बन्दीहरूमा ज्वरो, शरीर दुख्ने, नाक बन्द हुने र श्वास प्रश्वासमा समस्या देखिएपछि प्रतिष्ठानले यस्तो कदम चालेको हो। प्रारम्भिक अनुसन्धानका आधारमा भाइरल सङ्क्रमणको आशंका समेत गरिएको छ। भदौ 18 गते साँझ 7 बजे कारागारमा भाइरल फैलिएको बिरामीबारे प्रतिष्ठानलाई जानकारी दिएको थियो। लगतै अस्पताल निर्देशकले पनि अध्यक्षतामा मेडिकल इमर्जेन्सी मेडिसिन र जनरल प्र्याक्टिस र एसोपेटिस लगायतका सामानहरू विभिन्न विभागबाट चिकित्सकहरू मगाएर काम गरिरहेको थियो। 9 सदस्यीय आरआईटी गठन गरेर सेवा सुरक्षा गरिएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अभिनन्दन कुमारले विज्ञप्तिमा जारी गरेका छन्। आरआरटीले सरुवा रोगको सम्भावित महामारीमा ध्यानमा राख्दै आवश्यक सावधानी अपनाएर स्थलगत अवलोकन जाँच गर्न पनि हडताल गर्न, उपचार प्रदान गर्न र करिब 1800 कैदी बन्दी रहेको कारागारमा 400 जना समस्याको आशंकित घेरामा परिसकेका छन्। यस्तो हुनुमा सबैभन्दा ठूलो जाँचबुझ गर्दा एन्जाइटी देखिएको छ भने यति बेला 4 जनाको मृत्यु भएको छ भने अरू कैदीबन्दीहरू बिमारीको अवस्था कसैको गम्भीर रहेको छ भने कसैको सामान्य रहेको छ। सबै गरेर 400 भन्दा बढी कैदीबन्दीहरू बिमारी परेका छन्। दर्शक महानुभावहरू, सुनको मूल्य तोलामै 2,10,000 भन्दा बढी नागिसकेको छ। पछिल्लो समय निरन्तर बढिरहेको सुनको मूल्य शुक्रबार पनि नयाँ रेकर्ड बनाएको छ। अघिल्लो दिनको तुलनामा 2,500 रुपियाँले बढ्दै आज तोलाको 2,10,400 रुपियाँमा कारोबार भएको हो। यो मूल्य अहिलेसम्मकै उच्च हो। अघिल्लो दिन 2,07,900 रुपियाँले सुनको कारोबार भएको थियो। आज सुनचाँदी भाउ प्रति तोला 10 रुपियाँ बढेको छ भने यसै गरी आज विभिन्न ठाउँहरूमा सुनचाँदीको मूल्य धेरै बढेको भन्दै नाराबाजी भएको छ। तर यो विश्वव्यापी रहेकाले कुनै पनि हालतमा कोही बोल्न सकिरहेको छैन। अघिल्लो दिन चाँदी प्रति तोला 2,480 रुपियाँमा कारोबार भएको थियो भने आज 2,490 रुपियाँमा कारोबार भएर चाँदीको भाउ पनि 10 रुपियाँ बढेको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय राजसपाले पनि विरोध गरेको छ। नेपाल सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले गम्भीर चिन्ता व्यक्त गरेको छ। पार्टीले यस निर्णयलाई अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सञ्चार अधिकार र सूचना प्रवाह गम्भीर अवरोध मानिने ठानेको छ। पार्टीले एक विज्ञप्तिमा जारी गर्दै भनेको छ, सामाजिक सञ्जाल आजको डिजिटल युगमा केवल मनोरञ्जन वा व्यक्तिगत प्रयोगका लागि मात्र नभई नागरिकहरूको मौलिक हक, विचार अभिव्यक्ति र व्यवसाय, शिक्षा, अनुसन्धान र सूचना आदान प्रदानको प्रमुख माध्यम बनेको छ। यसलाई एकपक्षीय रूपमा बन्देज लगाउनु जनताको हक अधिकारमाथि प्रत्यक्ष प्रहार गरेको हो। रासपाले अभिव्यक्ति स्वतन्त्रता लोकतान्त्रिक समाजको मेरुदण्ड भएको र यसलाई नियन्त्रण गर्ने, बन्देज गर्ने र सङ्कुचित गर्ने कार्य गरेको भन्दै आपत्ति जनाएको छ। नेपालको संविधानको धारा 17 मा विचार र अभिव्यक्ति स्वतन्त्रलाई र आधारलाई मान्ने हो भने धारा 19 को सूचना तथा सञ्चारको हकलाई पनि मौलिक हकको प्रत्यक्ष रूपमा प्रत्याभूत गरेको छ। त्यसै विपरीत नागरिकहरूलाई दिएको संवैधानिक अधिकार खोस्ने सरकारले यस प्रकार गरेको कदमले संविधानमाथि वैधतामाथि पनि प्रश्न उठाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिक अधिकार कुण्ठित गर्ने निर्णयले कडा प्रतिवाद गर्ने पार्टीले समेत जनाइसकेको छ। कसलाई सन्काइदिने कुरा गर्दैछन् अमेरिकी विदेश मन्त्री मार्का रुबिया? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ।
आवश्यकता पर्यो भने अमेरिकाले विदेशी अपराध गरिरहेका गिरोहहरूलाई सखा पार्ने अमेरिकी विदेश मन्त्रीले यति बेला सूचना दिइसकेका छन्। यसका लागि अन्य देशहरूको सहयोग लिन सकिने पनि बताएका छन्। एम्बोड्रिसमा आफ्नो भ्रमणको क्रममा रुबियोले यो अभिव्यक्ति दिएका हुन्। अब उनीहरूले अन्य देशहरूले आवश्यक परेमा यी मानिसहरूलाई फेला पार्न र हटाउन हामीले मद्दत गर्ने पनि बताइसकेका छन्। यस क्रममा रुबियाले इम्बोड्सका दुई प्रमुख आपराधिक गिरोह लस लोबोस र लस चोनेसोरलाई विदेशी आतंकवादी संगठन घोषणा गर्ने निर्णय समेत गरिसकेका छन्। केही दिन अघि अमेरिकी सुरक्षा बलहरूको क्यारिबियन सागरमा एउटा ढुङ्गामा आक्रमण गरेपछि उनको एउटा भनाइ आएको थियो। यस आक्रमणमा 11 जना लागु औषध तस्करहरू मारिएको व्हाइट हाउसले बताएको थियो। यस आक्रमणमा मर्नेहरूको पहिचान सार्वजनिक गरिएको छैन, तर उनीहरूले जहाँ भेट्यो त्यहीँ सिद्ध्याउने भन्दै आफ्नो अभिव्यक्तिपूर्ण धम्की भने दिन छाडेका छैनन्। यति बेला बसाइसरेका कारण सामुदायिक विद्यालयहरू यति बेला खाली खाली देखिन थालेका छन्। किन यस्तो भइरहेको छ त? उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सामुदायिक विद्यालयमा विद्यार्थीको अभाव हुँदै गएको पनि चिन्ता व्यक्त गरेका छन्। दिल्ली बजार नयाँ बहुमुखी क्याम्पसको 45औं वार्षिक उत्सव समारोहमा शुक्रबार सम्बोधन गर्दै उनले चिन्ता व्यक्त गरेका हुन्। उनले अहिले सामुदायिक विद्यालयहरूमा बसाइसराई लगायतका विभिन्न कारणले विद्यार्थीहरूको अभाव हुँदै गइरहेको बताएका छन्। उनले अब विद्यालयहरूको भौतिक पूर्वाधार सुधार गर्दै उचित समुदाय गर्नुपर्ने र उचित सदुपयोग गर्नुपर्ने समेत बताइरहेका छन्। राजनीतिमा आएको परिवर्तनका कारणले नै अहिले नेपालमै विद्यार्थीले आफूले चाहेका विषयहरू रोजेर पढ्न सक्ने बताएका छन्। अध्ययनका लागि विदेश जानेहरूलाई रोक्न सकिने पनि उनको प्रष्ट धारणा छ। उनले भनेका छन्, अहिलेको समयमा सामुदायिक विद्यालयमा कस्तो भइरहेको छ भन्ने बसाइसराई लगायतका कारणले पनि विद्यार्थीको चाप भएको सामुदायिक स्कुलहरू अहिले विद्यार्थीहरूको अभाव हुँदै गएको बताइएको छ। विद्यालयका भौतिक पूर्वाधार छन् भने अब त्यसलाई समयमै माग अनुसार पुरा गर्नुपर्ने समेत बताइएको छ। उनले थप भने समय अनुसार विद्यालय सञ्चालन गर्न सक्नु पर्दछ। नेपालको विद्यार्थीहरूको स्ट्यान्ड जुन छ त्यसको तुलना गर्दा पहिला र अहिलेमा धेरै अन्तर आइसकेको छ। राजनीतिमा आएको परिवर्तनका कारणले तपाईहरूको आफ्ना इच्छा बमोजिम पढ्न सक्नुहुन्छ, पढ्न विदेश जानु पर्दैन, विदेश जानु नै पर्दैन। तर पनि नेपालीहरू किन फेसनमा विदेश गइरहेका छन्, जानु पर्दैन भन्ने धारणा।